प्रतिगमनको अब सम्भावना हामीले त सुरुदेखि नै 62-63 सालदेखि नै भनेका छौँ त प्रतिगमनको खतरा छ। यसमा चाहिँ राजनीतिक पार्टीहरू चनाखो हुनुपर्छ, प्रशासनमा बस्नेहरू भ्रष्टाचारमा डुब्ने होइन, जनतालाई गणतन्त्रको अनुभूति, प्रजातन्त्रको लोकतन्त्रको अनुभूति जनतालाई दिनुपर्छ। यदि त्यो दिएनन् भने जनताको आक्रोश गणतन्त्रमाथि पोखिन्छ, धर्मनिरपेक्षतामाथि पोखिन्छ। राजाको गतिविधि बढेकै देखिन्छ र राजालाई पुनर्स्थापना गर्ने कुराहरू पनि गरिरहेका छन्। विशेष गरेर अब पूर्व पञ्चहरूले अब राजा नभइकन यो देशमा पानी पनि आउन्न, घाम पनि लाग्दैन भन्ने जस्ता कुरा गरिरहेका छन्। एकचोटि सत्तामा बसेर सत्ताको रसास्वादन गरिसकेको शक्तिले फेरि आफ्नो गुमेको स्वर्ग फर्काउनको लागि प्रयत्न गर्छन् है। हामीले भन्दाखेरि धेरैले खिसीतिउरी गर्थे।
राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीज्यूलाई हाम्रो डाँफे टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
अब म सरकारकै कार्यविधिहरू, कार्यशैलीहरूको बारेमा कुरा गर्छु होइन। राजाको एउटा पुस्तक सन्देश सङ्ग्रह बजारमा आछ, त्यसको प्रतिक्रिया हजुरले बुझ्नु भएको छ, कस्तो छ? अहिलेसम्म हामीले सुनेका छैनौँ।
त्यो किताब मैले विमोचन गरेको मात्र देखेको हुँ। त्यो किताबभित्रका विषयवस्तु, अन्तर्वस्तु मैले पढेको छैन, के छ त्यसमा मलाई थाहा छैन।
अब त्यो पुस्तकको सायद प्रभाव पनि हुन सक्छ होइन, पुस्तक निस्किँदैछ भनेर। प्रचण्डजीले एउटा अभिव्यक्ति दिनुभएको छ राजाको बारेमा, नागार्जुनबाट पनि निकाल्न नपरोस् भन्ने शैलीको होइन, मैले शब्द ठ्याक्कै मिलाउन सकेन होला। त्यो उहाँको अभिव्यक्तिलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब राजाको गतिविधि बढेकै देखिन्छ र राजालाई पुनर्स्थापना गर्ने कुराहरू पनि गरिरहेका छन्। विशेष गरेर अब पूर्व पञ्चहरूले अब राजा नभइकन यो देशमा पानी पनि आउन्न, घाम पनि लाग्दैन भन्ने जस्ता कुरा गरिरहेका छन्। त्यसो हुनाले प्रचण्डले त्यही जवाफमा बोलेको हुनुपर्छ भन्ने मलाई लाग्छ।
यो स्वाभाविक हो या कस्तो लाग्छ हजुरलाई चाहिँ?
अब आन्दोलन भएपछि अब त्यो प्रतिगमन पनि जोडिएको हुन्छ। संसारका धेरै देशहरूमा यस्तो हामीले देखेका छौँ। अब 7 साल भयो, 7 सालको परिवर्तन भएपछि फेरि राणा शासन फिर्ता गर्नको लागि भरत शमशेरले गोर्खा परिषद गठन गरेर राणा शासन फिर्ता गर्नको लागि ठुलो प्रयत्न गरेकै हुन्। 15 सालको आम निर्वाचनमा 19 सिट आएको थियो गोर्खा परिषद। जुन राणा शासनमा जनताको मौलिक अधिकार थिएन, हुकुमी शासन थियो, कानुनी शासन थियो। अब त्यस्तो व्यवस्थालाई पनि फिर्ता गर्नको लागि राणाहरूको प्रयत्न थियो। क्रान्ति भएपछि अब प्रतिक्रान्तिको लागि चाहिँ तयारी हुँदो रहेछ। त्यस्तै अब 7 सालपछि अब भरत शमशेरको प्रयत्न विफल भएपछि राणाहरूको अब नियन्त्रणमा, राणाहरूको पिञ्जरामा बसेका नेपालका राजाहरू राणा शासन गएपछि उनीहरू वैधानिक भएर बस्छौँ हामी भनेर कबल गरेका थिए। अब 17 सालमा महेन्द्रले त प्रतिगमनै गरे। 2015 सालमा 2/3 सरकार थियो काङ्ग्रेसको। यद्यपि त्यो सरकारका कतिपय कमी कमजोरी थिए, त्यति बेला म आफै पनि विद्यार्थी आन्दोलनमा त्यो सरकारको मैले आलोचना गर्थेँ, विरोध गरेका कारणले म आफै पनि वारेन्टेड थिएँ 17 सालको काण्ड हुँदाखेरि। उसका कमी कमी तैपनि जनताले चुनेको अब सीमित अवस्थाको भए पनि बहुदलीय व्यवस्था त प्रगतिशील व्यवस्था थियो। त्यसैमा पनि अब प्रतिगमन भयो। 30 वर्षसम्म महेन्द्रले चाहिँ नि अब शासन चलाए, राजदरबारले चलाए, पञ्चायती व्यवस्था चल्यो। र चाहिँ 46 सालपछि पनि हाम्रो पार्टीले बारम्बार के भन्यो भने प्रतिगमनको खतरा छ है, एकचोटि सत्तामा बसेर सत्ताको रसास्वादन गरिसकेको शक्तिले फेरि आफ्नो गुमेको स्वर्ग फर्काउनको लागि प्रयत्न गर्छन् है। हामीले भन्दाखेरि धेरैले खिसीतिउरी गर्थे। 59 सालमा गएर ज्ञानेन्द्रले त्यो देखाएर दिए। हेर्नुहोस्, सबै राजनीतिक पार्टीहरूलाई जेल हाले, कैयौँ अब मिडियाहरूमा अब बन्द गराए, छापा मारे। त्यस कारणले प्रतिगमन 59 सालमा भएर गयो। अब त्यसपछि अब 62-63 सालमा ज्ञानेन्द्रको प्रतिगमनलाई चाहिँ नि अब सच्याउने काम भयो जनताको आन्दोलन बलबाटै, होइन। त्यसपछि गणतन्त्र आएछ, धर्मनिरपेक्षता आएछ। अब यसका विरुद्धमा पनि चलखेल काफी भएको छ। त्यो गणतन्त्रलाई कमजोर पार्न, अब धर्मनिरपेक्षता यो परिवर्तनलाई कमजोर पार्न स्वयं सत्तामा बसेका सत्ताधारीहरूका पनि कैयौँ कमी कमजोरी छन्। त्यसबाट जनताहरू चिडिएका छन्, जनताहरू निराश छन्। अब गणतन्त्रप्रति जनताको घृणा बढ्दै लैरहेका छन्। त्यसमाथि सङ्घीयता छ अर्को भारी जनतालाई। त्यस कारणले अब प्रतिगमनको अब सम्भावना हामीले त सुरुदेखि नै 62-63 सालदेखि नै भनेका छौँ, त प्रतिगमनको खतरा छ। यसमा चाहिँ राजनीतिक पार्टीहरू चनाखो हुनुपर्छ, प्रशासनमा बस्नेहरू भ्रष्टाचारमा डुब्ने होइन। जनतालाई गणतन्त्रको अनुभूति, प्रजातन्त्रको लोकतन्त्रको अनुभूति जनतालाई दिनुपर्छ। यदि त्यो दिएनन् भने जनताको आक्रोश गणतन्त्रमाथि पोखिन्छ, धर्मनिरपेक्षतामाथि पोखिन्छ। त हिजोका शासकहरूले सबै चाहिँ अब त्यस खालको मौका खोजेर बसेका छन् भनेर त हाम्रो पार्टीले बारम्बार भन्दै आएछ।
अब तपाईँले भनेअनुसार त राजतन्त्रको जरा अझै कुहिएको छैन होइन। अब हाम्रो प्रचण्डको भ्रमण शैलीको पनि विरोध त्यस्तै तरिकाले भइरहेको छ। यही अवस्थामा चाहिँ प्रचण्डजीको जो अभिव्यक्ति आएको छ नि, अब यो प्रभावहीनै हुन्छ भन्ने के मान्नुहुन्छ तपाईँले चाहिँ?
होइन, त्यो गणतन्त्र माथि मडारिएको कालो बादलकै कारणले प्रचण्डले त्यसो भने होलान्, होइन। स्वयं सुब्रमण्यम स्वामी आएर यहाँ चाहिँ नि एउटा कार्यक्रममा भने हिन्दू धर्म वैज्ञानिक छ, नेपालमा चाहिँ नि हिन्दू धर्म चाहिँ ल्याउनुपर्छ भने उनले खुलेआम सभामा लाज घिन नमानिकन उनीहरूको देश चाहिँ हिन्दू राज्य किन बनाउन्नन्? करोडौँ हिन्दू धर्मावलम्बी छन् भारतमा, त्यहाँ चाहिँ धर्म सापेक्ष राज्य किन गराउन्नन्? त्यस कारणले भाजपाले उत्तर प्रदेशको चाहिँ मुख्यमन्त्रीले भने चाहिँ नेपाल चाहिँ हिन्दू धर्म हिन्दू राज्य हुनुपर्छ भनेर। त्यस कारणले धर्मको नाममा राज्य चाहिँ राजनीति गर्नेहरू पुरातनवादीहरूले फेरि चाहिँ मुलुकलाई प्रतिगमनतिर लैजाने कुरा यहाँ नेपालका राजावादी मात्रै होइन, पूर्व पञ्च मात्रै होइन, होइन, स्वयं भाजपाका जिम्मेवार मान्छेहरू सुब्रमण्यम स्वामीकोले गरेको कुरा नि तपाईँले सुन्नुभयो। हिन्दू धर्म चाहिँ वैज्ञानिक छ, त्यो नेपालमा चाहिँ हिन्दू राज्य हुनुपर्छ, भारतमा किन भएन त? भारतलाई बनाउनु पर्यो नि हिन्दू राज्य उनीहरूले। यदि हिन्दू राज्य वैज्ञानिक विज्ञानमा आधारित छ भने भारतमा चाहिँ हिन्दू राज्य बनाउनु पर्यो, घोषणा गर्नु पर्यो। भारतलाई चाहिँ धर्म सापेक्ष राज्य बनाउनु पर्यो, होइन। भारतमा चाहिँ नि अब राजतन्त्र मुलुक गराउनु पर्यो। त्यहाँ उनीहरूले त त्यहाँ भारतमा त सम्भव छैन त्यो। त्यहाँ भारतलाई हिन्दू राज्य बनाउन सक्ने खुबी छैन। भारतमा चाहिँ धर्म सापेक्ष बनाउने चाहिँ सम्भावना खुबी छैन भारतमा। त्यस कारणले उनीहरूले कमसेकम नेपाललाई हिन्दू राज्य बनाउने र धर्म सापेक्ष राज्य बनाउने र भारतीय मतदातालाई खुसी पार्ने, अब त्यस खालको खेल त अब भाजपाले खेल्दै आएछ र नेपालभित्र पनि त्यस खालका पुरातनवादीहरूले त्यस्तो कुरा गरे हुनाले यी सबै सन्दर्भमा चाहिँ प्रचण्डले अब राजाप्रति त्यस खालको आक्रोश व्यक्त गरेको हुन सक्छ भन्ने मेरो अन्दाज हो।
प्रचण्डपछि म प्रधानमन्त्री ओलीजीको कुरा गर्न चाहेँ होइन। ओलीजीको जो प्रधानमन्त्री ओलीजीको जो भ्रमण शैली छ नि, त्यो भ्रमण शैलीलाई चाहिँ कसैले अलिकता बढी होइन बढाइ चढाइ गरेर यो शैली मिलेन भनेर पनि आलोचना गरिरहेको छन्। तपाईँको नजरमा चाहिँ उहाँको जो शैली छ नि त्यसलाई चाहिँ कसरी लिनुहुन्छ?
अब ओलीजी बिरामी भएको कुरा सत्य हो। म यही महिनाको 14-15 गते एउटा कामले बालुवाटार गएको थिएँ, एउटा डेलिगेसनलाई लिएर। उहाँ चाहिँ अस्वस्थ नै देखेँ मैले र 18 गते सिङ्गापुर जाँदैछु भनेर नि उहाँले भन्नुभएको थियो। त्यसै कारणले बिरामी भएर औषधि गर्न गएको कुरालाई त अब यसमाथि बढी टिका टिप्पणी गर्ने कुरा त भएन, स्वाभाविक कुरा हो औषधि उपचार गर्न जाने। त्यस पनि अब नयाँ कुरा धेरै चर्चा भयो, राष्ट्रिय नेताहरूले राष्ट्रको ढुकुटी खर्च गरेर उपचार गरे भन्ने। त्यसो हुनाले अब मेरो आफ्नो औषधि खर्चमा आफै बेहोर्छु पनि भनेको छैन, अब त्यो पनि नयाँ नै कुरा भयो। त्यस कारणले यसबारेमा बढी टिका टिप्पणी नगरौँ।
अब नयाँ मन्त्रीको रूपमा होइन यो योगेश भट्टराईजी आउनु भएको छ। अब वाइट बडीका केसहरू जस्ता थुप्रै समस्याहरू उहाँले समाधान गर्नुपर्नेछ, त्यो ल्याकत उहाँले राख्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
उहाँले एक्लै गरेर हुन्न। अब ठुलो चाहिँ जडको रूपमा चाहिँ बसेको कर्मचारी तन्त्र छ, सबै त नभनौँ, ठुलो सङ्ख्यामा कर्मचारी तन्त्र भ्रष्ट छ, न्यायपालिका भ्रष्ट छ, होइन? त्यस हुनाले योगेश भट्टराई चाहिँ व्यक्तिगत रूपमा उहाँ चाहिँ नयाँ युवक हुनुहुन्छ, उहाँमा उत्साह पनि छ। तैपनि उहाँले त्यो लुटपाटमा होइन, वाइड बडी काण्डमा अब पहिलेदेखिका जुन चाहिँ अब पार्टीहरू, अब प्रशासनहरू, जिम्मेवार मान्छेहरू मिलेर बाँडीचुँडी जय नेपाल गरेका छन् खाएर। अब अहिले अब त्यो काण्ड चाहिँ प्रमुख हुन्न यहाँ। त्यो काण्डलाई लिएर संसद अवरुद्ध गर्नुपर्ने नि त, वाइड बडीको टुङ्गो लायो बल्ल चाहिँ हामीले संसद चल्न दिन्छौँ भन्नुपर्ने त। त्यसो त गर्दैनन्। त्यसो किन गर्दैनन् भने अब त्यहाँ नमुछिएको कोही छैन। त्यसो हुनाले अब योगेशजी त्यहाँ मुछिनु भएको छ मैले भन्दिनँ, योगेशलाई पनि त्यहाँ सामेल गराएर भाउ शान्ति जय नेपालको चाहिँ कुरा आउन सक्छ। तैपनि अब उहाँले प्रयत्न गर्नुभयो भने जनताको समर्थन पाउन सक्नुहुन्छ र सरकारलाई पनि जनताले समेत दबाब दिएर वाइड बडी काण्डमा जस जसले चाहिँ नि विश्वासघात गरेर त्यति ठुलो रकम चाहिँ अब हिनामिना गरेका छन्, खाएका छन्, अब त्यो काण्डलाई अब दुधका दुध पानीको पानी गरेर त्यसको चाहिँ छिनोफानो होस् भनेर नेपाली जनताले चाहन्छ। अब केही गरी कार्यकारिणीले त्यता गर्न खोज्यो भने पनि अब न्यायपालिका छ बसेको छ, हेर्नुहोस्, उसले पनि डोको थापेर बसेको छ, ढडिया थापेर। ठुल्ठुला मुद्दा आयो भने अब ब्रिफ केस स्याहारेर अब बदमासी गर्ने, घुस खाने परम्परा छ। त्यसो हुनाले अब त्यही चाहिँ घुस भ्रष्टाचारमा योगेश भट्टराईजी सामेल नहुनु होला भन्ने म आशा मात्रै गर्दछु, पक्का त मलाई पनि छैन।
अब यो सरकारको विशेष गरेर होइन सुध्रिने बाटोको रूपमा अब जस्तै कि काण्डै काण्डहरूको ताती नै लागिसकेको छ होइन। अब यो बाटो अलिकति उम्केर होइन जनमत अब जनतालाई विश्वासै गर्ने आधारहरू पनि एउटा पनि देख्दैनन्, त्यस कारणले अब जनमत पनि गुमिरहेको देखिरहेको छ होइन। अब यो जनमत फिर्ता गर्नको लागि अब यो सरकारले चाहिँ के के कुरामा ध्यान दिनुपर्छ तपाईँको विचारमा चाहिँ?
यो सरकारले गुमेको इज्जत फर्काउनको लागि सबभन्दा ठुलो कुरा त सुशासन दिनुपर्छ जनतालाई। महँगी यसरी बढिरहेको छ, महँगाईप्रति सरकारको अलिकति पनि सहानुभूति छैन। अब अख्तियारले अब हामी ग्राहकको रूपमा आउँदैछौँ है सामान किन्न बजारमा भनेर पहिले मिडियाबाट प्रचार गर्छ। अनि भ्रष्टाचारीहरूलाई, तस्करहरूलाई, कालोबजारीहरूलाई पक्राउने तरिका त्यो हो कि मिडियामा पहिले हामी ग्राहकको रूपमा सिभिल ड्रेसमा आउँदैछौँ है भनेर पहिले मिडियामा प्रचार गर्छ। त्यस कारणले यो गुमेको साख, सरकारको गुमेको साख फिर्ता गर्नको लागि सुशासन दिनुपर्छ। शिक्षामा भएको बर्मा लुट ठगी, स्वास्थ्यमा भएको नेपाली जनतामाथि भएको लुट ठगी, त्यसमा नियन्त्रण कमसेकम सुधार न्यूनीकरण गर्दै जानुपर्छ। महँगीमा चाहिँ न्यूनीकरण गर्नु, कमसेकम त्यसलाई नियन्त्रण गर्दै जानुपर्छ। र जनताले अहिले जहाँ जाँदा पनि घुस बेगर घुस नदिकन जनताको अलिकति काम कहीँ हुँदैन। अब यस्ता यस्ती कुराहरू जुन समाजमा देखिएका विकृति विसङ्गति छन्, यसमा नियन्त्रण गर्न खोज्यो अथवा नियन्त्रण गर्दै सरकारले गयो भने सरकारको गुमेको साख पनि चाहिँ फिर्ता हुन सक्छ। होइन भने अब यस खालमा देखिएका भ्रष्टाचार, महँगी, राष्ट्रियतामाथिको चाहिँ अब बाह्य शक्तिको चलखेल, यी सारा कुराले गर्दाखेरि सरकारलाई पनि अब हामीले राम राम भन्ने हो चाहिँ कहाँ थाप्न सधैँभरि गाह्रो हुन्छ। त्यस कारणले यी विगतका कमी कमजोरीलाई चाहिँ मूल्याङ्कन गरेर सरकार सचिएर सही बाटोमा राष्ट्रको पक्षमा, जनताको पक्षमा, न्यायको पक्षमा जानुपर्छ। तल तल सानातिना चाहिँ भ्रष्टाचारीहरूलाई ठुलो पैमानामा छोपेको पनि छ, कारवाही अब चलाउला छोपेको पनि छ, तर अख्तियारले चाहिँ अब छोप्छ, विशेष अदालतमा पठाइन्छ, सर्वोच्च जान्छ, अब न्यायपालिकाबाट फुत्कन्छन् भ्रष्टाचारीहरू घुस खुवाएर त्यहाँ। त्यो न्यायपालिका पनि के हुन्छ भने ब्रिफकेस चढाएर पार्टीको भागबन्डाको आधारमा त्यो ठाउँमा पुगेका हुन्छन्। त्यस कारणले न्यायपालिका पनि स्वतन्त्र छैन। दुधको दुध पानीको पानी गरेर चाहिँ जनतालाई न्याय निसाफ दिन सक्ने क्षमतामा अहिले न्यायपालिका पनि छैन। त्यसो हुनाले यो सबै प्रकारको यो जुन निराशा छ यसलाई आशामा परिणत गर्नलाई फेरि पनि यो दुई तिहाईको सरकार, जनताले विश्वास गरेर भर मानेको सरकारले आफ्ना विगतका कमी कमजोरीलाई चाहिँ मूल्याङ्कन गरेर फेरि पनि मुलुकलाई सुशासनतिर लैजानुपर्छ। यसको विकल्प छैन।
अब सरकारलाई आफ्नो गुमेको इज्जतै भनिहाल्नु भयो होइन, त्यो फिर्ता गर्ने रहर त होला होइन, के कुराले दिएको छैन जस्तो लाग्छ तपाईँलाई चाहिँ? दिएको त छैन नि होइन?
छैन। त्यो सबभन्दा के हो भन्दाखेरि अहिलेसम्म जति परिवर्तन भए पनि यो मात्रात्मक परिवर्तन हो। जुन चाहिँ पुरानो अब प्रशासन यन्त्र हो, पुरानो सांस्कृतिक धरातल हो, पुरानो आर्थिक संरचना हो, त्यो जेका ते छ। अब त्यसलाई नबदलिकन नेपाली जनताका चाहिँ आधारभूत समस्या समाधान हुन सक्दैन। नेपाली जनताका आधारभूत समस्या समाधान किन भएन भने त्यो संरचना त उही छ, आर्थिक संरचना पुरानै छ, सांस्कृतिक संरचना पुरानै छ, प्रशासनिक संरचना पुरानै छ। त्यसले गर्दाखेरि राजनीतिक पार्टीहरू बत्तीमा पुतली परे चाहिँ ठ्याक्क ठ्याक्क त्यही पुरानो सडै गलेको संरचनासित सामेल भएर उनीहरूले निजी स्वार्थ, गुटगत स्वार्थ, पारिवारिक स्वार्थ अब त्यतातिर सामेल हुन्छन् र चाहिँ राणा गए पनि, राजा गए पनि, पञ्चायत गए पनि, गणतन्त्र आए पनि प्रशासनमा बस्नेहरू र मुलुकको चाहिँ नेतृत्व गर्नेहरूको प्रवृत्ति चाहिँ परिवर्तन भएन। जबसम्म अब मुलुकलाई परिवर्तन गर्छु भन्नेको जीवनमा, व्यवहारमा परिवर्तन हुँदैन, परिवर्तन आफू नभएकाले समाज परिवर्तन गर्नै सक्दैन। अहिले सत्तामा बसेका, प्रशासनमा बसेका र चाहिँ नेतृत्व गरेकाहरूको उनीहरूको आफ्नै अब चरित्रमा, प्रवृत्तिमा, मनोवृत्तिमा परिवर्तन भएको छैन। त्यसो हुनाले आफू नबदलिएपछि अरूलाई बदल्ने आँट पनि आउन्न र हिम्मत पनि गर्न सक्दैनन्। त्यस्ता कमजोर, आफूलाई बदल्न नसकेका प्रशासकहरू, नेताहरू, अगुवाहरूलाई शक्ति केन्द्रहरूले पनि नचाउँछन्, एनजिओले नचाउँछ, आइएनजिओले नचाउँछ र त्यसो हुनाले त्यसको भार, त्यसको पीडा जनताले, राष्ट्रले भोगिरहनु परेको छ।
अब म स्वदेशपछि विदेशको एउटा घटना तपाईँसँग होइन उजागर गर्न चाहेँ। अब यो कश्मीरको जो घटनाक्रम छ नि, यसलाई चाहिँ कसरी विश्लेषण गरेर राख्नु भएको छ?
अब कश्मीरको घटना 1947मा भारत चाहिँ ब्रिटिस साम्राज्यवादले अब वर्षौँ सयौँ वर्ष भारतीय जनताको माथि चाहिँ रजाइ गर्यो होइन, लुटपाट मचायो, उपनिवेश कायम गर्यो। छोडेर जाने बेलामा हिन्दू र मुस्लिमको बिचको जो लडाइँ हो त्यो लडाइँलाई चाहिँ नि अन्तिम टुङ्गो दुईटा राष्ट्र बनाएर अखण्ड चाहिँ भारतलाई टुक्र्याएरै छोडेर गयो। ब्रिटिस साम्राज्यवादले पाकिस्तान पैदा गरिदियो, यता हिन्दुस्तान भयो। अब उसले छरेको विषादी धार्मिक विष अहिले पनि भारत र अब पाकिस्तानको बिचमा चाहिँ कसैको उदाहरण, झगडाको उदाहरण दिनु पर्यो भने नि हिन्दुस्तान पाकिस्तान भन्ने नेपाली उखान बनिसकेको छ। ठिक त्यस्तै 47 पछि अब जम्मू कश्मीर अलग्गै राज्य थियो। अब त्यसमा अब आधी पाकिस्तानतिर आधी हिन्दुस्तानतिर पर्यो। अब त्यो कता रहने, स्वतन्त्र रहने कि अब पाकिस्तान हिन्दुस्तानतिर जाने कि अब पाकिस्तानमा अब चाहिँ कता मिल्ने भन्ने जुन त्यहाँ विवाद आयो, संयुक्त राष्ट्रसङ्घमा परेको मुद्दामा संयुक्त राष्ट्रसङ्घले के फैसला गर्यो र हिन्दुस्तान पाकिस्तानले चाहिँ के कुरा कबल गरे संसारको अगाडि भने पाकिस्तानका जनतालाई जनमत सङ्ग्रह गराउने, पाकिस्तानका जनताले हिन्दुस्तानमा सामेल हुन चाहे पनि हिन्दुस्तानमा सामेल हुने, पाकिस्तानमा सामेल हुन चाहे पनि पाकिस्तानमा सामेल हुने भनेर संयुक्त राष्ट्रसङ्घको पहलमा जनमत सङ्ग्रह भएको छ। त्यो जनमत सङ्ग्रहलाई कार्यान्वयन गरेन। हिन्दुस्तानले किन जनमत सङ्ग्रहलाई कार्यान्वयन गरेन भने ठुलो सङ्ख्या त्यहाँ चाहिँ नि जम्मू काश्मीरमा मुस्लिमहरूको छ। जनमत सङ्ग्रह गर्यो भने चाहिँ नि जम्मै काश्मीर चाहिँ हिन्दू पाकिस्तानमा सामेल हुन्छ। त्यो भएर संयुक्त राष्ट्रसङ्घको फैसलामा एकचोटि सामेल भए पनि त्यो डरले काश्मीर चाहिँ आफ्नो हातबाट जान्छ, फुत्कन्छ भनेर भारतीय शासकहरूले संयुक्त राष्ट्रसङ्घको सित आफूले गरेको कबुल पनि त्यसलाई मिच्यो, उल्लङ्घन गर्यो र अहिलेसम्म काश्मीर चाहिँ लगातार त्यहाँ चाहिँ लाखौँ मान्छे मरिरहेका छन्। अहिले पनि उत्पादन भएको छ, उत्पाद भइरहन्छ। त्यही काश्मीरको विषयलाई लिएर हिन्दुस्तान र पाकिस्तानको बिचमा पटक पटक चाहिँ ठुला युद्धहरू पनि भए, हजारौँ हजार मानिस, निर्दोष मानिसहरू हत्या पनि भयो। र पछिल्लो पटक हरिसिंह त्यहाँको पछिल्लो काश्मीरी हिन्दू राजाले के कबल गरेका थिए भने अब केही अधिकार काश्मीरलाई दिएर होइन, काश्मीरको आफ्नै विधान, काश्मीरको चाहिँ नि अब आफ्नै नागरिकता, काश्मीरको आफ्नै अस्तित्वको रूपमा रहेर होइन, अब त्यस खालले चाहिँ सम्झौता गरेका थियो भारतले। यसपालि काश्मीरको जुन अस्तित्व हो सीमित रूपमा भए पनि स्वतन्त्र काश्मीर भनेर जुन के अस्तित्व थियो, यसपालि मोदी सरकारले त्यो अस्तित्व समाप्त पारेर काश्मीरलाई अब केन्द्रशासित पान्डेचरी जस्तो, दिल्ली चाहिँ जस्तो अब पूर्ण रूपले भारतको अधीनस्थ गरेर काश्मीरका जनताको रहल पहल जुन अधिकार थियो त्यो अधिकार चाहिँ नामेट पार्यो। अब यसले नेपालीहरूले सिक्ने कुरा के हो भने भारतले आफ्ना छिमेकी साना मुलुकहरूमाथि यस खालको हडप्ने नीति, अब यो भारतीय विस्तारवादको जुन नीति छ, पहिले अब सिक्किमलाई नै उसले चाहिँ विलय गरायो। सिक्किम एउटा 300-400 वर्षदेखि स्वतन्त्र राजतन्त्र राजा मुलुक थियो। अब सिक्किम पनि केही अधिकार सहितको सिक्किम थियो, अब त्यो सिक्किमलाई पनि उसले निल्यो। अब त्यहाँ सिक्किममा चाहिँ ठुलो विरोध भएको छ, स्वयं भारतीय काङ्ग्रेसले त्यसको विरोध गरेको छ र अब उसले चाहिँ सिक्किमलाई अब केन्द्रको मातहत राख्ने गरेर, मैले अहिले पनि भने त्यहाँ केन्द्र शासित जो भारतका कतिपय मुलुकहरू छन्, अब भारतभित्रका कतिपय चाहिँ राज्यहरू छन्, अब त्यस्तै केन्द्र शासित गर्यो र अब चाहिँ सिक्किमी जनताको जुन रहल पहल अधिकार थियो, सिक्किमी जनताले स्वतन्त्र सिक्किम राष्ट्र भएर बस्ने जो लामो समयदेखि सपना देखेका थिए, त्यो सपनामाथि चाहिँ भारतीय साम्राज्यवादले त्यो चाहिँ नि कुण्ठित गर्यो, समाप्त गर्यो। त्यस कारणले त्यहाँ विलय गरेपछि पनि अब त्यो काश्मीरको समस्या समाधान गर्यो भन्ने कुरा भएन, किनभने ठुलो सङ्ख्यामा त्यहाँ मुस्लिम समुदाय छ। त्यो भारतले अहिलेसम्म जनमत सङ्ग्रह संयुक्त राष्ट्रसङ्घको चाहिँ मध्यस्थतामा जनमत सङ्ग्रह गर्ने भनेको त्यसलाई पनि गर्न नसकेकै कारणले यदि काश्मीरका जनतालाई स्वतन्त्र फैसला गर्न दियो भने भारतमा सामेल हुन मान्दैनन्।
सकेसम्म उनीहरू चाहिँ नि अब स्वतन्त्र बस्छन्, स्वतन्त्र बस्न नचाहे आफ्नो समुदाय बहुसङ्ख्यक चाहिँ पाकिस्तानमा छ, त्यतै सामेल होलान् भन्ने डरले अब सिक्किमी जनताको चाहिँ सार्वभौमता, अखण्डता, उनीहरूको जुन स्वतन्त्रता हो त्यो चाहिँ अब उसले चाहिँ अहिले खाइदियो। र अब त्यो सिक्किमको घटनाबाट नेपालले बुझ्ने र शिक्षा लिने कुरा के हो भने भारतीय विस्तारवादले नेपालमा पनि विभिन्न प्रकारले यहाँका प्राकृतिक साधन स्रोतहरू उसले हडपिसकेको छ, हैन। अब यहाँ सङ्घीयताका आवरणमा तराईका 8वटा जिल्लालाई उसले हिमाल पहाडबाट अलग गरिसकेको छ। र केही वर्ष पहिले अब 5 नम्बर प्रदेशलाई पहाड एकातिर तराई अर्कोतिर गराउनलाई उसले प्रयत्न पनि गरायो, संसदमा समेत त्यो गयो। त्यसो भएर जसरी उसले सिक्किम खायो, अब ऊ चाहिँ कश्मीर खायो, अब नेपालमा पनि अब त्यस खालको तपाईँ चाहिँ नेपाललाई पनि अब ठुलो पैमानामा त उसले यहाँको बजार कब्जा गरिसकेको छ, यहाँको प्राकृतिक साधन स्रोत कब्जा गरिसकेको छ, यहाँका प्रशासनहरूलाई उसले आफ्नो हातको खेलौना बनाइसकेको छ, यहाँका कतिपय जिम्मेवार राजनीतिक पार्टीका नेताहरू पनि सत्ताको लागि, शक्तिको लागि, स्वार्थको लागि भारतीय विस्तारवादको अगाडि नतमस्तक हुँदै आएका छन्। चाहे राजाले शासन गर्ने बेला हो, चाहे गणतन्त्र हो, चाहे लोकतन्त्र हो, चाहे जुनसुकै नामको सरकार आए तापनि भारतीय विस्तारवादको अगाडि आँखामा आँखा जुझाएर अब कुराकानी गरेको र राष्ट्रको राष्ट्रियता, सार्वभौमता र अखण्डतामा पक्षमा सङ्घर्ष गरेको कमैमा देखिन्छ। त्यस कारणले सिक्किम त्यो कश्मीरको घटनाबाट नेपालको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि पनि भारतीय विस्तारवादले चाहिँ नि दखल गर्छ। ढिलो चाँडो नेपाली जनता सतर्क भएनन्, सचेत भएनन् भने सिक्किमको दुर्दशा, कश्मीरको दुर्दशा नेपालीले पनि भोग्नुपर्छ भन्ने कुरामा हामी चाहिँ चनाखो हुनुपर्छ।
हस्, आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि चित्रबहादुर केसीजीलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि आफ्नो पार्टीको विचार राख्ने अवसर दिनुभयो र डाँफे टेलिभिजन र त्यो परिवारलाई धेरै धेरै धन्यवाद। ध्रुवजी, तपाईँलाई पनि।